Weight of Na2CO3 dot XH2 भनेको कति छ? 0.715 ग्राम छ। भोल्युम अफ HCl भनेको कति छ? 20 ml। Normality of HCl भनेको चाहिँ N by 2। Using normality equation, N1 V1 equals to N2 V2। अब यहाँ हेर है, मेरो यो भनेको कति हो? यो भनेको मेरो V2 हो, यो भनेको मेरो कति हो? N1 हो, हो कि होइन? मेरो N1 पनि N1 पनि छैन अनि V1 पनि छैन, छ र? छैन नि। त्यो कारणले गर्दाखेरि नर्मालिटी भनेको weight divide by equivalent weight into volume, given volume into volume in liter 1000 लेख्दा हुन्छ, into V1 equals to N2 V2। यो भोल्युम र यो भोल्युम काटियो। अब वेट भनेको कति छ? 0.715 gram divide by equivalent weight into 1000 equals to N2 भनेको कति छ मेरो? 0.5, N by 2 भनेको 0.5 नर्मल होइन त, इन्टु 20। Therefore equivalent weight भनेको 0.715 into 1000 divide by यो भनेको 10। इक्विभ्यालेन्ट वेट कति आयो? 71.5 ग्राम आयो। अब हेर है, यो भनेको Na2CO3 dot XH2 भनेको के हो? यसलाई हामीले बेसिसिटीको कुराले कुरा गर्नु पर्यो। अब यहाँनिर हेर है, यो CO3 minus minus हुन्छ कि हुँदैन? CO3 मा माइनस माइनस हुन्छ कि हुँदैन? अब यहाँनिर CO3 minus minus भयो भने यसको बेसिसिटी भनेको कति रहेछ त? 2 रहेछ नि। अब यहाँनिर Na2CO3 dot XH2O यसको molecular weight divide by 2 भनेको चाहिँ के हो? इक्विभ्यालेन्ट वेट हो कि होइन? अब Na2 भनेको चाहिँ कति भयो? 46 प्लस C भनेको 12 plus 3 into 16 plus X 2 plus 16 whole divide by 2 भनेको चाहिँ 71.5। यो गर्दा 106 plus 18x equals to 143 होइन? 18x equals to 143 minus 106, 143 minus 106 divide by 18 भनेको 2.05। Therefore x equals to कति रहेछ? 2.05।
Like, share and subscribe for more videos.